आशीर्वाद, सबैको त्यो राम्रो सकारात्मक सोचले चाहिँ म एकदमै खुसी भएँ।
आजको श्रम भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण श्रमदान। पारीकोहरू अलि छिटो कुदाउँ है। 2 मिनट जति केही कुरा सुन्छौँ, त्यस पछाडि दिनभरि नै बोल्नु, कति बोल्ने हो बोल्नु होइन, दिन रात बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै गर्नु होइन। तर त्यो विषयवस्तु चाहिँ के हुन्छ भन्ने म छक्क पर्छु कि। सुन्नु है, हामी बोली चाहिँ रहन्छौँ तर त्यो बोलीमा विषयवस्तु चाहिँ के होला भन्ने लाग्छ क्या। बोलिराखेकै बोलिराखेकै हुन्छौँ होइन, मान्छेको जवाब नि स्वभाव नि, तर त्यो विषयवस्तु चाहिँ के हुन्छ होला जस्तो लाग्छ क्या मलाई। मेरो खुल्दुली नि केही छैन, रमाइलो छ होइन। अघिल्तिर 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 यहाँदेखि
तपाईँ चाहिँ अलि पछाडि सर्नु पर्ला जस्तो छ हौ मेयर साहब।
अघिल्तिर अघिल्तिर अघि मैले भनेको त होइन, अघिल्तिर यहाँ बोल्दाखेरि I contact त नभए पनि फेस टु फेस चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ अलि पछाडि सर्नु पर्ला जस्तो छ।
यताको मान्छे त कसरी बोल्ने भयो। ल के अरे, ल ठिक छ, ल के अरे, ल सुनौ है अब, ल बिस्तारै सुनौ। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद पनि छ। हामी सदा झैँ आज पनि श्रमबारको मौकामा होइन, हामी चाहिँ नि श्रमबारको मौकामा चाहिँ आज काम गर्नलाई आएको छौँ। आजको हाम्रो काम केही समय मात्रै गर्छौँ, विशेष कारण छ हाम्रो पारिपतिको एसडिएस रक गार्डन हस्तान्तरण कार्यक्रम आज रहनेछ। त्यसो भएको कारणले केही घन्टा होइन, किन त्यतिकै समय खेर फाल्ने भन्ने हेतुले हामी चाहिँ नै श्रम गर्दैछौँ आज। र आजको श्रम भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण श्रमदान होइन भन्छु म चाहिँ। जुन कुरा प्रकृतिसँग प्रत्यक्ष रूपमा होइन सरोकार राख्छ र प्रकृतिलाई संरक्षण र प्रवर्धन गर्ने विषय छ, त्यो विषय चाहिँ सुनौ है, सुनौ है, त्यो विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भन्ठान्छु म चाहिँ, र तपाईँहरूले पनि त्यसै भन्नुहोस् भन्ने मेरो अनुरोध पनि छ। अब तपाईँको छैन विकास विकास भन्छौँ हामी, वास्तवमा विकास भनेको के हो होइन, यसको परिभाषा अर्थ धेरै लामो लाग्न सक्छ, गहिरो छ, कसैले यस्तै हो भनेर ठोकुवा गर्न मिल्दैन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो प्रकृतिलाई जोगाइराख्नु जतिको ठुलो विकास अरू केही पनि छैन अहिलेको संसार। यसपालि अस्ति गर्मीमा मान्छे मरिन्जेल भइयो, पानीको हाहाकार होइन, यी सबै कुरा प्राकृतिक तपाईँको चाहिँ सन्तुलन बिग्रेर भएको हो। हामीले बुझेको र वैज्ञानिकले अहिलेसम्म पत्ता लगाएको, हामी सबैले स्वीकार गरेको चाहिँ कुरा के छ भने बोट बिरुवा लगाइएन भने धरती तातिँदै जान्छ, तातिँदै जान्छ, तातिँदै जान्छ। र पहिला चाहिँ नि होइन आगोको डल्ला थियो अरे पृथ्वी चाहिँ नि सूर्यबाट होइन टुक्रेर आउँदा करोडौँ वर्ष लाखौँ वर्ष लागेर सेलिँदै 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 गइसकेपछि होइन यो चाहिँ नि बोट बिरुवा पानी लगायतका कुराहरू चाहिँ नि सृष्टि भएको अरे भन्ने हामीले बुझेका छौँ, पढेका छौँ, सुनेका छौँ, मानेका पनि छौँ। सबैको कारणले गर्दाखेरि बोट बिरुवा लगाउनुभन्दा ठुलो विकास मैले चाहिँ अरू केही पनि देख्दिनँ। हामीले श्रमदान मार्फत विभिन्न काम गरेको, त्यो पार्क बनाइयो, के के बनाइयो, थुप्रो छ है, पानीको कता के थुप्रो गऱ्यौँ, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ वृक्षारोपण नै हो। वृक्ष छैन भने पानी आउँदैन। अहिले हेर्दाखेरि वाटर फाउन्टेन देखिन्छ, त्यो वाटर फाउन्टेनलाई पानी चाहिन्छ, पानीको लागि जङ्गल चाहियो। त्यो जङ्गल बढाउने काम हामीले गरिरहेका छौँ। प्रत्येक साल वृक्षारोपण निकै ठुलो मात्रामा हामीले गर्ने गरेका छौँ। तर बिस्तारै बिस्तारै अब वृक्ष रोप्ने ठाउँहरू पनि हामीसँग होइन, पोहोर रोपेकैमा फेरि चाहिँ नै खनेर अर्को रोप्नु मिलेन।
अलि साँगुरिँदै गयो। अब वृक्ष रोप्ने ठाउँहरू हाम्रो चाहिँ नि अब रोप्ने ठाउँहरू साँगुरिँदै गएको कारणले आज चाहिँ हामी निकै टाढो जान्छौँ भन्ने मलाई जानकारी प्राप्त भएको छ। सन्तोष भाइले त्यहाँ हामीलाई लैजान्छ। सन्तोष अघि अघि, त्यसपछि हामी पछि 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 है। जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नै पर्छ। श्रमदाता हार खाने मान्छेलाई म श्रमदाता भन्दिनँ। ए जाने रहेछ अब त्यहाँ मान्छे गर्मी भएर फोटो खिच्छौँ फर्क्यौँ, त्यो श्रमदाता हुँदै होइन है, त्यो श्रमदाता हुँदै होइन। श्रमदाताले चाहिँ बिताएपछि बिताउँछ बिताउँछ होइन, गर्छु भनेपछि गरिछाड्छ, सफल बनाउँछ कार्यलाई। त्यो व्यक्ति, त्यो दृढ सङ्कल्पधारी व्यक्तिलाई श्रमदाता भन्छु म चाहिँ। र त्यो श्रमदाता भएको कारणले हामी यो बानियाटार भन्छ माथि, त्यसलाई विश्वास क्षेत्र भनेर भनेका छौँ। यो चियान डाँडा भन्छ, चियान डाँडालाई हामीले चाहिँ नि घमाइलो क्षेत्र भनेका छौँ। हेर्नु न नाम फेरि होइन, अन्नपूर्ण, तपाईँको चाहिँ नि पारिपट्टि कुम्भकर्ण, अलिक माथि माछा पुछ्रे है, धौलागिरी हिमालको नाम सकिएपछि चाहिँ हामीले सङ्कल्प पोहोर बनाएको क्षेत्रहरू हातेमालो, सङ्कल्प, घमाइलो र विश्वास, ठुला ठुला क्षेत्रहरू छन् है। त्यो विश्वास क्षेत्रको माथिल्लोपट्टि अब के राख्छु म नाम चाहिँ पछि त्यहाँ हामी जान्छौँ भनेर सन्तोष भाइले भनेको छ। सन्तोष भाइलाई एकचोटि म चिनाउन चाहन्छु, यता आउनु त। यो भाइ भनेको चाहिँ हाम्रो खानेपानीको, हुन त अरू पनि छन्, फेरि अरूलाई चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन, अत्यन्तै धेरै मेहनत गर्ने भाइ है यो चाहिँ। उहाँलाई ताली बजाएर सम्मान गरौँ न होइन। खानेपानीको पुरानो कर्मचारी होइन, र यो खोला खोली सम्बन्धी, पानी सम्बन्धी, ग्याबिन तारदेखि लिएर पाइप जोड्ने, ट्युचन झुन्डाउनेदेखि लिएर त्यसको एक्सपर्ट है। हाम्रो इन्जिनियरहरू थुप्रो छन्, ती इन्जिनियरहरू चाहिँ उहाँ के अरे हाम्रो सन्तोष भाइभन्दा अलिक तल राखेको छु मैले, कागजको मात्रै इन्जिनियर क्या, तर पक्का कामको इन्जिनियर चाहिँ हाम्रो सन्तोष भाइ हो। र यही सन्तोष भाइको पछि पछि लागेर हामी त्यहाँ जानेछौँ। यहाँहरू सबैजनालाई अब धेरै कुरा भनिरहँ भने दिन जान्छ होइन, बिस्तारै हामी त्यसतर्फ जान्छौँ। अब मैले जाँदाखेरिको केही नियमहरू भन्नुपर्छ। जाँदाखेरि हामी सँगै जान्छौँ, आउँदाखेरि सँगै आउँछौँ। निकै टाढो जङ्गल छ होइन, भरे कथा के हो होइन, त्यसो भन्दा घना जङ्गलमा लाटा आँट्यो कि क्या हो भनेर खसखुस नगर्नु होला, त्यस्तो छैन। ए त्यस्तो घना जङ्गल भए त किन जङ्गलमा बिरुवा रोपिरह होइन, टाढो चाहिँ निकै छ भनेको क्या। त्यसले गर्दाखेरि हामी सँगै जान्छौँ है, कमिलाको तातो जस्तो भएर जान्छौँ। बिरुवा बोक्छौँ है, बिरुवा बोक्छौँ, एउटा दुईटा चारवटा कतिवटा पाँचवटा, आफ्नो के अरे बल अनुसार दक्ष अनुसारको बिरुवा बोक्छौँ। हाम्रो हातमा खन्तीहरू छ होइन, यी खन्तीहरू र सिकल दिएको छ। सिकल भनेको हँसिया, इङ्ग्लिसमा सिकल। यो सबै कुरा हामी जस्तो लान्छौँ त्यस्तै लिएर आउँछौँ, किनभने प्रत्येकचोटि पोहोर परार तपाईँको छ भने हाम्रो घरि 30वटा हराउने, घरि 50वटासम्म हरायो, पछि गोड्दै जाँदा केही भेटियो केही भेटिएन होइन। त्यसले गर्दाखेरि ती औजारहरू जहाँ हामी लगेर जान्छ त्यहाँबाट लिएर आउनु जरुरी छ, लिएर आउनु जरुरी छ, लिएर आउनु जरुरी छ। साह्रो भन्दाखेरि बुझ्दैन र बिस्तारै भनेको क्या, इको भई पठाउँदो रहेछ, बुझ्दैन रहेछ है। अब हामीले खासै आज त पन्जा पनि लाउनु पर्ने हो, तर पर्याप्त पन्जा चाहिँ लिएको छैनौँ जस्तो लाग्यो। कोही कसैको पुरानो पन्जाहरू छ भने त्यो पनि लाउनु होला। केही पन्जा हामीसँग छ होइन, खन्नका लागि सबैलाई चाहिन्छ। नङ भाँचिन्छ कि भन्ने पिर, विशेष गरी छोरीचेलीले पन्जाहरू हामी दिन्छौँ र खन्नका लागि चाहिँ गर्छ। कति चाहिँ वनमारा फाँड्छौँ, त्यहाँ रुख फाँड्दैनौँ। बिरुवै रोप्नु गएको रुखै फाँड्यो के फाइदा भयो त्यो त होइन, त्यो त लाटा जस्तो भइगयो नि। कस्तो भइगयो अरे, लाटा जस्तो भइगयो नि होइन। श्रमदाता त बाठा हुनु पर्यो होइन, चलाक हुनु पर्यो, बुझ्नु पर्यो, सबै कुरा चिन्नु पर्यो। त्यसले गर्दा हामी वनमारा प्रजातिको झारहरूलाई गर्छौँ, त्यहाँ माथि पनि गएर हामी कुराहरू गर्छौँ र गीत पनि उतै गाउँछौँ आज है, समय मिलेको खण्डमा। र यहाँहरू सम्पूर्णको सहभागिता अत्यन्तै उत्साहजनक छ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी लाग्छौँ, सन्तोष भाइ कता हो होइन, त्यता लाग्छौँ। र पानीहरू पनि माथि ओसार्नुपर्छ होइन, पानी ओसार्नुपर्छ होला गाडीले होइन। त्यहाँ एउटा गाडी चाहिँ माथिसम्म जान्छ, तर माथिसम्म चाहिँ जाँदैन, फेरि त्यहाँ माथिसम्म चाहिँ जान्छ होइन, घमाइलो क्षेत्रसम्म।
र अगुवाई गर्ने साथीहरू दिनेशजी, हाम्रो बाङदेलजी, माकुम, राजकुमार लगायतका हाम्रो प्रेमजी लगायतका साथीहरूले सर आफ्नो भूमिका निर्वाह गरिहाल्ने। ल thank you so much, let's go भनेर इङ्ग्लिसमा भन्नुपर्ने भयो।
ल यतिखेर वृक्षारोपण हाम्रो सुरु है, यसपालिको वृक्षारोपण चाहिँ सुरु भइसकेको छ दर्शकबिनहरू। र यसरी हाम्रो नानाहरू पनि आइसक्नु भएको छ। ल ल
अगाडि बढिसक्नु भएको छ दर्शक बहिनी, बिरुवा रोप्ने स्थलतर्फ यसरी
भिडियो हालेर जाने हो।
अगाडि बढिसक्नु भएको छ सबैजना।
ल ल सानी नाना, ल सबैजना हिँडिसक्नुभयो, तपाईँले देख्न सक्नुहुन्छ। ल हिँड्ने अब वनतिर, मेलोतिर।
सुनसरी अनलाइन।
अगाडि बढिसकेको अवस्था
हुन्छ ल धरान 13। ल नमस्कार नमस्कार, ल सबैजनालाई नमस्कार नमस्कार। ल मेलोतिर भरे भेटौँला है। ल ल सबैजना लागिसक्नु यसरी हात हातमा बिरुवा, एभोगार्डको बिरुवा बोक्नु भएको छ उहाँहरूले चाहिँ। एभोगार्डको अम्बकको यो तेजपत्ता होइन, सबै बिरुवाहरू बोकेर यसरी उहाँहरू हिँड्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अहो कति धेरै बिरुवा। ल ल स्याउहरू स्याउहरू, ल
हजुर, हामी पनि श्रमदाता है हजुर, देशको निम्ति।
ल हुन्छ।
होइन, कार्यपालिकामा सबै कुरा जाँदैन है।
यहाँदेखि हाम्रो टन्टाको बाटो जति पर्यो।
ल त्यो गर्नु ल।
हेलो बहिनी, ल बहिनी पनि आउनु भएछ आज।
भैरल बहिनी, भैरल बहिनी,
ल भैरल बहिनी
आज यो पहिलोचोटि हो होइन?
हामी कस्तो पहिलो चाहिँ बिरुवा रोप्न त दुईपल्ट भइसक्यो।
मतलब यो बिरुवा रोप्ने कि अघिल्लो साल पनि रोप्नु भयो हो?
आज त टी सर्ट लगाएर आउनु भएछ होइन,
कस्तो लागिरहेछ टी सर्ट? आहा, टी सर्ट बनिरहेछ
कस्तो देखेको छ?
ओहो।
कस्तो राम्रो देखेछ।
हजुर,
अनि तपाईँ भाइरल हुनुभएछ त नि, थाहा भयो कि भएन?
अब बोल्दै जाँदा भयो।
भयो?
हजुर,
तपाईँले कसले भने, के के भने
मलाई त अब सबैजनाले चाहिँ अब भविष्यको मेयर, अब देश अब यस्तै राम्रो गर्दै जानु, यस्तै सोच भएको अहिलेका युवाहरूले पछि देश राम्रोसँगले विकास गर्न सक्छन् भन्दै हुनुहुन्छ।
हो?
हजुर,
फोन गरेर पनि भने कि भनेनन्?
फोनभन्दा पनि म्यासेज चाहिँ आएको थियो कति धेरै।
साथीहरूले तपाईँले के भने त भेट्ने साथीहरूले,
अब हाम्रो साथी अब यति राम्रो गर्दै जानु, अब यस्तै राम्रो गर्दै जानु, हामी पनि तिम्रो सपोर्टमा छौँ भन्दै हुनुहुन्छ।
छिमेकीहरूले के भने?
छिमेकीहरूले त ल अब जे भए पनि ठाउँको नाम राख्नुपर्छ, यसरी नै अघि बढ्नुपर्छ, भोलि साह्रो गाह्रो केही पऱ्यो भने सम्झिनु, समाज यो छरछिमेकी हामी सबैजना तिम्रो साथमा छौँ भन्नुहुन्छ।
सर्वत्र सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई देख्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो त्यति बेला?
मलाई त अब सबैजनाले दिनुभएको आशीर्वाद, सबैको त्यो राम्रो सकारात्मक सोचले चाहिँ म एकदमै खुसी भएँ। अनि अब मैले चाहिँ सबैभन्दा सुरुमा चाहिँ मैले चाहिँ मेरो परिवारलाई सुनाएँ। अब हेर्नु त मेरो परिवारले चाहिँ भन्नुभयो कि अब यसरी नै राम्रो गर्दै जानु, अब जे भए पनि घर परिवारको नाम राख्नु, इज्जत राख्नु, छोरी मान्छे भनेको घरको इज्जत राख्नुपर्छ भन्दै हुनुहुन्छ।
के भन्नुभयो त परिवारले, आमा बुवाहरूले? सकारात्मक तपाईँलाई चाहिँ सुझावहरू आउँदै गर्दाखेरि नकारात्मक चाहिँ आयो कि आएन?
नकारात्मक उता मैले चाहिँ देखेको छुइनँ होइन।
देखाएको छैन।
हजुर, अब सबैले चाहिँ भन्नुभएको थियो अब यसरी नै राम्रो गर्दै जानु, अब अहिलेको युवाहरूले यतिको बोल्यो भने पछि देश सबै छिटो विकास हुन्छ। अनि अब के भन्नुहुन्छ, अब यो अहिलेको युवाहरू यतिको जागिलो हुनुपर्छ, अहिलेको युवाहरू चाहिँ यतिको चाहिँ जाग्नु नै पर्छ भन्दै हुनुहुन्छ।
त्यो दिन तपाईँले त्यसरी मिडियाहरूमा बोल्दै गर्दाखेरि म यसरी भाइरल हुन्छु होला भन्ने लागेको थियो?
थिएन,
थिएन? सोच्नु भएको थिएन
मैले सोचेको थिइनँ। अनि अब बेलुका अब कति धेरैले लिङ्क पनि पठाइदिनु भयो। अनि अब त्यो हेर्दै जाँदा एउटा हेरेपछि त अनि त्यसको मुनि फेरि मेरो तस्बिर आयो, फेरि मैले नै बोलेको आयो। त्यहाँदेखि हेर्दै जाँदा त मैले त हेर्नै सकिनँ नि। अनि कति धेरै कति धेरै म त अलमल परेँ क्या, कसको हेर्नु कसको हेर्नु भनेर।
हो है? भनेपछि बेलुकी कति बेलातिर थाहा पाउनुभयो तपाईँले म चाहिँ अहिले भाइरल भएछु भन्ने कुरा?
मलाई लगभग 7:30 बजीतिर लिङ्क आएर त।
बेलुकी
हजुर, अनि त्यस पछाडि अब हेर्दै जाँदाखेरि कमेन्टहरू पढ्दै जाँदाखेरि अब कमेन्ट पनि पढेँ होइन। अब सबैले अब भविष्यको मेयर बन्नुपर्छ भन्नुभएको थियो। अनि अब सोच्नुपर्छ, सोच्नुपर्छ।
बन्ने हो त राजा? हो
अब यसरी नै सबैजनाले साथ सपोर्ट दिँदै जानुभयो भने उठ्नु पनि पर्छ एकपल्ट। तर मेरो चाहिँ सोचाइ भनेको चाहिँ अब सानैदेखि एकपल्ट चाहिँ उठ्ने नै छ।
हो, राजनीति गर्ने, जनताको सेवा गर्ने चाहना इच्छा छ तपाईँसँग?
हजुर अँ छ।
एक।
भनेपछि आज धरती माता उत्पत्ति भएको दिन, राज गरेको दिन चाहिँ आज हामी उहाँलाई बिरुवा रोपेर स्वागत गर्छौँ।
सजिलो छ। ल हाम्रो सानो बुनुले चारवटा बोक्ने अरे अहिले, माथि धेरै टाढो छ पुग्नुपर्छ, अनि चारवटा माथि सकिन्छ? सक्छु। अरे ल बुनुले आज वृक्षारोपण बिहान आजदेखि हाम्रो यो सालको वृक्षारोपण सुरु भयो। तपाईँहरूलाई देख्न सक्नुहुन्छ यति धेरै बिरुवाहरू सबै रेडी भइसकेको छ। ल
आफूले पनि त्यसरी काम गरौँ हुन्छ है, मलाई चाहिँ हुन्थ्यो। अब अरूलाई पनि जहाँसम्म लाग्छ त्यस्तै हुन्छ जस्तो लाग्छ। अनि उहाँ हामी हुँदाखेरि पनि त्यसो छलफलहरू भइरहेको क्या, यसो कस्तो राम्रो काम गर्दै हुनुहुन्छ सबैजना नेपालको नेताहरूले त्यस्तै गरिदिनु भयो भने त देश बन्नलाई धेरै टाइम लाग्दैन नि त, समय धेरै लाग्दैन, त्यस्तो सोचाइहरू आउँछ। अनि माया हर्क साम्पाङ मेयर साहबले चाहिँ देशलाई धेरै माया गर्नुहुन्छ। अब विदेशमा बस्दाखेरि चाहिँ आफ्नो देशको धेरै नै माया लाग्छ, किनकि विदेशी भूमिमा बस्दाखेरि अब आफ्नो हक अधिकारहरू कति हुँदैन नि त, अनि आफ्नो देशको त्यति बेला धेरै माया लाग्छ।
विदेशमा चाहिँ विशेष गरेर नेपालमा भएको अहिले पछिल्लो समयमा राजनीतिमा प्रवेश गरेको मान्छेहरूको
हजुर,
1 2 3 यसरी औँलामा गन्दाखेरि कुन कुन मान्छेको चाहिँ बेसी चर्चा हुन्छ त?
चर्चा त हाम्रो विशेष हाम्रो पूर्वमा त अब मेयर साहब हुनुहुन्छ हर्क साम्पाङ, उहाँ मलाई चाहिँ उहाँ चाहिँ एकदम पर्सनली धेरै नै मन पनि पर्छ है, धेरै नै काम पनि राम्रो हुनुहुन्छ। उहाँको सिम्पल होइन, साधारण मान्छे, साधारण उहाँको हामी आम जनतासँग बसेर घुलमिल भएर सँगसँगै बसेर हिँड्नुहुन्छ नि त, अनि अरूमा त्यस्तो छैन। अनि मलाई चाहिँ मनपर्छ हर्क साम्पाङ एक नम्बरमा मनपर्छ। अनि बालेनले पनि राम्रै गर्दै हुनुहुन्छ, उहाँ पनि राम्रै हुनुहुन्छ, उहाँ पनि भिजन भएको मान्छे हो। अनि हर्क साम्पाङ त अब त्यो
खोइ आउनुभयो मोमोहरू?
के भन्छ त्यो सामान्य मान्छे है, सामान्य तरिकाबाटै माथि।
भनेपछि तपाईँलाई मेयर हर्क साम्पाङको सादगी जीवनले चाहिँ तपाईँलाई तान्यो।
हजुर हजुर हजुर, एकदमै
तपाईँले अघि कुरा पनि गर्नुभयो त्यहाँनिर होइन,
हजुर।
आउनुभयो?
मेयर हर्क साम्पाङलाई गाली गर्यो भने मलाई दुःख लाग्छ भनेर।
दुःख लाग्छ नि, कस्तो नबुझ्ने क्या मान्छेहरू, कति अबुझ हुँदो रहेछ जस्तो लाग्ने क्या। अब त्यो है उहाँले त्यस्तो केही नराम्रो काम पनि गरेको छैन है, केही नराम्रो कसैले भनेको नि छैन। अब व्यावहारिक कुराहरू र भइपरिआएको समाजमा भइरहेको कुराहरू नै त भन्नुहुन्छ उहाँले होइन। अब हामी भनेको मनमा केही लुकाएर बोलिँदैन, चिप्लो चाप्लो घसेर बोल्नुहुन्न उहाँ चाहिँ होइन। अब अरू जस्तो ए के अरे चिल्लो चाप्लो घस्ने अनि भित्रभित्र चाहिँ अर्कै व्यवहार गर्ने त्यस्तो हुनुहुन्न नि त। अनि त्यही मान्छेले के नबुझेको जस्तो लाग्छ कि त्यस्तो ए अहिलेको उसमा पनि आएर मान्छेले नबुझ्नु हुन त उहाँहरू अब त्यो विरोध गर्ने पहिलादेखि अब बसेको बानी होला राम्रो कामको लागि। अब नराम्रो काम गर्यो भने उनीहरू फेरि चुप लाग्छन् कि।
भनेपछि अहिले हर्क साम्पाङ जस्तो मान्छे पनि मन नपराउने मान्छेले चाहिँ कस्तो मान्छेको चाहेको होला त?
उहाँहरू त अब यत्तिकै देश भइराखोस्, जहिले अब दुःखै पाइराखोस्, गरिब नै भइराखोस्, त्यही चाहेको होला जस्तो लाग्छ। तर हामी चाहिँ त्यो चाहँदैनौँ, किनभने अब कोरिया जस्तो ठाउँमा बसेर दुःख गरेर आइयो है। दुःख भन्ने चिज कति गर्नुपर्छ, काम कति गर्नुपर्छ, श्रम कति गर्नुपर्छ भन्ने कुरा हामीले त त्यो भोगेर आइयो नि त। अनि भोगाइ र त्यो अरूले नेपालमा बस्ने विरोधीहरूको कुरा गराइमा त धेरै फरक हुन्छ। श्रम यहाँ चाहिँ कस्तो हुन्छ भने मालिक भएर अरूलाई यो गर त्यो गर भन्ने हुन्छ होइन। अनि त्यो बसेको बानी उनीहरू काम गर्न पनि चाहँदैनन्, अनि अरूले गरेको पनि त्यो देखि सहँदैन, त्यस्तै हो।
भनेपछि तपाईँको सोचाइमा, एउटा युवाको सोचाइमा होइन, अहिले यो नेपालमा भइरहेको यो राजनीतिकरणमा जनता ठुलो कि नेता ठुलो त?
हजुर हजुर। अहिले त खै अब खासमा अहिलेको परिवेशमा जनता ठुलो हुनुपर्ने हो, तर नेताहरूले चाहिँ त्यो जनतालाई के भन्छ यो त्यो क्या उल्ली बिल्ली पारेर के भन्छ त्यसलाई,
आफू मालिक भइराखेको।
अन्धकारमा राखेर होइन, अनि कुराहरूले चाहिँ यस्तो उस्तो भनेर त्यो बनाएर राखिराखेको हुन्छ। जनता पनि फेरि आफू पनि उल्लु के, कुरा नबुझ्ने, बुझ्नुपर्ने हो नि त होइन। राम्रो नराम्रो त छुट्याउने त हामी त अब क्षमतावान हो नि त जनताहरू पनि। तर त्यो अन्धविश्वासमा त्यो पुरानो पार्टीहरू हुन्छ नि, उहाँहरूको पछि लाग्ने, उहाँहरूकै कुरा सुन्ने, उहाँहरूकै पछि लाग्ने, अनि त्यही भएर त जिताएर पठाएको छ त त्यस्तै मान्छे होइन। त्यही जनताहरू नबुझ्ने नै लाग्छ म चाहिँ, त्यो नेतालाई मात्रै दोष दिनु होइन, उसलाई त जिताएर पठाउनु त्यही जनता हो नि त।
अब हामी जाँदा जाँदै तपाईँ जस्ता युवा, तपाईँ जस्तो देश प्रेम गर्ने मान्छेलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर, जनताहरूलाई, युवाहरूलाई, जनताहरूलाई चाहिँ जस अब राम्रो नराम्रो के हो, सही गलत छुट्याउने अब क्षमता जस आफूमा छ भने त्यो विचार गर्नुहोस् होइन। कसले राम्रो काम गर्छ, कसले राम्रो काम गर्दैन भन्ने कुरा अब छुट्याउनुपर्छ। र चुनावको बेला पनि को सही को गलत त्यो छुट्याएर चाहिँ जिताउनुपर्छ। आफ्नो गाउँठाउँ बनाउनको लागि, देश बनाउनको लागि त सानोदेखि ठुलो सबै राम्रै हुनुपर्छ नि त। अनि त्यही हो।
हुन्छ, हस्।
हजुर हजुर, मेरो किराँती जसमिन।
हस्, हजुरको नाम पनि भनिदिनुहोस् न। किराँती जस्मिन। हुन्छ, thank you.
हजुर हजुर।